देश विदेशमा भ्रमण गर्ने, आफ्नो जनताको घर दैलोमा गएर दुःख पीडा बुझ्ने यस्तो राजा पूज्यवान हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। यस्तो राजालाई सबैले पुज्ने गर्दछन्, सम्मान गर्ने गर्दछन्। यस्तो राजाको आयु पनि दीर्घायु हुने गर्दछ। जुन विद्वान विभिन्न ठाउँहरूमा गएर आफ्नो विद्वता प्रदर्शन गर्दछ, आफ्नो क्षमता प्रदर्शन गर्दछ भने त्यस्तो विद्वानलाई पनि सबैले पुज्ने गर्दछन्। जुन योगी सन्यासी विभिन्न ठाउँहरूमा गएर विभिन्न व्यक्तिहरूमाथि कृपा प्रदान गर्दछ, भगवानको सत्सङ्ग गर्दछ, ज्ञान गुणहरू फैलाउँदछ भने त्यस्तो योगी साधु सन्यासीलाई पनि सबैले पुज्ने गर्दछन्, यिनीहरू पूज्यवान हुने गर्दछन्। तर आफ्नो घर परिवार सन्तानहरू आफ्ना आफन्तहरूलाई छल गरेर, ढाँटेर, कुट कपट गरेर भ्रमण गर्ने नारीले भने सर्वस्व विनाश गर्दछन्। यस्तो नारीहरू आफू पनि विनाश हुने र आफ्नो परिवारलाई पनि विनाश गर्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। शास्त्रका अनुसार भ्रमणम सम्पूजते राजा, भ्रमणम सम्पूजते द्विज, भ्रमणम सम्पूजते योगी, स्त्री भ्रमण विनश्यति भनेर उल्लेख गरिएको छ।